म पनि राजवंशकै मान्छे हुँ, मलाई राजा बनाउनु नै भनेको पनि सुन्छु। हुन्न, शाह वंश बाहेक कुनै पनि हुन्न। किन हुन्न? किनभने अरू सबै वंशका राजाहरू थिए, तर ती सबै वंशका राजाहरूले अंशबन्डा गर्दा आफ्ना छोराहरूलाई देशै अंशबन्डा गरेर टुक्रा टुक्रा गर्थे। जसले अंशबन्डा गरेर छोराहरूलाई देश टुक्रा टुक्रा गरेर बाँड्थ्यो त्यो वंशबाट राजा हुँदैन, त्यसलाई एकीकरण गरेको, देश टुक्रा गर्नेलाई नै टुक्रा गरिदिएको पृथ्वीनारायण शाहको वंश मात्रै राजा हुन्छ। त्यस कारण हो, सिधा छ कुरा। अहिले पनि देश टुक्रा कसैले गर्न खोज्छ भने अहिले पनि काटिन्छ, अहिले पनि काटिन्छ, काटिन तयार हुनुपर्छ। देश टुक्रा गर्छ कसैले भन्छ भने, देश टुक्र्याउँछु भन्छ भने अहिले पनि काटिन्छ। पृथ्वीनारायण शाहको पालामा मात्रै होइन, ढुक्क हुनुहोस्। त्यसैले हो पृथ्वीनारायण शाहको शाह वंशको राज संस्था हुनुपर्ने थियो त। जनजातिहरूको शासन किराँतकाल हामीले पढेकै हो त, किराँतकाल थियो त। त्यो बेला सबभन्दा धेरै जातिभेद थियो त। लिच्छवी काल, मल्लकाल, सबै कालमा जातिभेद थियो। पहिलो पटक इतिहासमा जातिभेद अन्त्य गरेको राजाले हो, शाह वंशको राजाले हो, राजा महेन्द्रले हो। मुलुक ऐन 2020 ल्याए। राजा ज्ञानेन्द्रको ठाउँमा म थिएँ भने चाहिँ त्यसरी पत्रकार सम्मेलन गरेर खुरुखुरु हाँसेर कहाँ छोड्थे र? कुनै हालतमा छोड्ने थिएँ। राजाको योग्यता त्यो होइन। राजाको योग्यता जसरी पनि राजगद्दी र सिंहासन बचाउने हो। जो राज संस्थावादी होइन त्यो देश विरोधी हो, सिधा छ अहिले। त्यो देशघाती हो, सही जेन्जी होइन। अस्तिको आन्दोलनमा सबभन्दा धेरै गोली खाने राज संस्थावादी साथीहरू हुनुहुन्छ। म यस्तो लचिलो टाइपको यस्तो राज संस्थाको पक्षमा छैन। म पुरापुर 19 देखि 28 सम्मको राजा महेन्द्र जस्तो राजा चाहन्छु। यो संविधान जसले मान्छ त्यो जेन्जी विरोधी हो। यो चुनावमा जो भाग लिन्छ जेन्जी साथीहरू, तपाईँहरू देशको दुश्मन हो। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने व्यवस्था भयो भने यो देशमा अबदेखि भविष्यमा कहिल्यै पनि कुनै जनजाति प्रधानमन्त्री हुँदैन, कुनै मधेसी प्रधानमन्त्री हुँदैन, कुनै महिला प्रधानमन्त्री हुँदैन, कुनै दलित प्रधानमन्त्री हुँदैन, कुनै सीमान्तकृत प्रधानमन्त्री हुँदैन। यो ढुक्क हो, क्षेत्री बाहुनहरूको जोडेर अरू यताउता गऱ्यो भने तिनीहरूको मात्रै प्रधानमन्त्री हुन्छ। यस्तो चाहने हो त हामीले? होइन। पहिलो पटक जातिभेद अन्त्य गर्ने कानुन राजा महेन्द्रले ल्याउनु भएको। हामीलाई चाहिएको भनेको 19 देखि 28 सालसम्मको राज संस्था हो। चाहिएको त्यस्तो राज संस्था। मर्नुपर्छ एकचोटि, नडराउनुहोस्, मरे मरियोस् एकचोटि मरौँ। तर अघि हाम्रो बादलजीले भने जस्तो मर्न तयार छु होइन, मर्नुपर्ने अर्कै छ, तपाईँ मरेर हुन्छ? मरेर होइन, बाँचेर गर्ने हो क्रान्ति, बाँचेर गर्ने हो क्रान्ति। त्यसका लागि हामी तयार छौँ, रक्षा गर्न तयार छौँ, सुरक्षा दिन तयार छौँ। टिम छ, बन्दैछ, ढुक्क हुनुहोस्। अबको निकास भनेको राज संस्था बाहेक केही होइन। अब ल ठिक छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गर्ने हो मानौ भने कसै कसैले भन्दै हुनुहुन्छ प्रत्यक्ष निर्वाचित गर्यो भने त झन् खतम हुन्छ, एकजनाले किन्न सक्छ, बेच्न सक्छ, राइट टु रिकल हुन्छ नि त। राइट टु रिकल, निर्वाचनमा तपाईँले फेरि पनि भोट हाल्ने, जो जो सुकाले हाल्नुहोस्, सांसद खरिद बिक्रीबाटै प्रधानमन्त्री चुनिने हो। अदालतभित्रको कुरा, न्यायाधीशहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने कुरा, यी सबै कुरा आदरणीय ध्रुवलाल श्रेष्ठज्यूले भनिसक्नु भएको छ। यिनै कुराहरू उठाउँदा प्रहरीले पटक पटक बोलाइरहेको छ। अबको संविधानको अहिलेको धारा 267 निकास हो। अबको संविधान कस्तो बन्नुपर्छ भन्ने पनि त्यहीँबाट खोज्न सकिन्छ। संविधानको धारा 267 लाई प्रयोग गरेर अस्ति नेपाली सेनाले नयाँ सरकार गठनका लागि अभिप्रेरणा लिएको हो। नेपाली सेनासँग यो अधिकार छ, उसले अहिले पनि यो सरकारलाई तत्काल अपदस्थ गर्न सक्छ, राष्ट्रपति र प्रधानमन्त्रीलाई अपदस्थ गर्न सक्छ, गर्नुपर्छ। अस्ति यही भएको। मलाई कुनै एउटा संविधानविदले बताइदियोस्, कुनै प्रधान न्यायाधीशले बताइदियोस्, कुनै विधिशास्त्रीले बताइदियोस् कि अस्तिको नेपाली सेनाले जुन इनिसिएसन लियो त्यो असंवैधानिक थियो भनेर पुष्टि गरिदियोस्। संविधानको धारा 267 बमोजिम नेपाली सेनाले अभिप्रेरणा लिएर नयाँ सरकार गठनको लागि उसले पहल कदमी लिएको हो र फेरि पनि नेपाली सेनाले त्यही 267 बमोजिम अहिलेको राष्ट्रपति र प्रधानमन्त्रीलाई तत्काल अपदस्थ गरेर नयाँ सरकार गठनका लागि पहल कदमी लिनुपर्छ। बाटो यो हो, संविधानभित्रैबाट छ, नत्र कसैले अस्तिको नेपाली सेनाले गलत गरेको थियो, संविधानभन्दा बाहिरबाट सरकार गठन गर्ने छलफल चलाएको थियो भनेर नेपाली सेनामाथि औँला उठाउने हिम्मत गरोस्। म अरू धेरै कुराहरूमा जान्न, अबको समाधान मात्रै बताउँदैछु। समाधान नेपाल हिन्दू बौद्ध र किराँत धर्मराज्य हो। हिन्दू बौद्ध र किराँत धर्मराज्य हो, यो अभिलेखीकृत गरेर जानुपर्छ। यो ओमकार परिवारभित्रका रैथाने धर्महरूको यो व्यवस्था श्रीलङ्काको संविधानले गरेको छ। रैथाने धर्महरूको संरक्षण गर्नु राज्यको पहिलो कर्तव्य हो। सबै धर्महरूलाई समान संरक्षणको प्रत्याभूति छ, धार्मिक स्वतन्त्रता छ, तर जबरजस्ती धर्म परिवर्तन कानुनद्वारा दण्डनीय हुनेछ। जबरजस्ती त हिन्दू पनि बनाउन पाइन्न। सङ्घीयताको बारेमा कुरा छ। राजाहरू सङ्घीयता विरोधी थिएनन्, सङ्घीयता थियो पञ्चायत। हामीले गभर्नर भने जस्तो अञ्चलाधीशहरू थिए, त्यसको मोडालिटी चेन्ज गर्न सकिन्छ। सङ्घीयता थियो, हामीले त्यति बेला लेखेको बा एक प लेखेका मोटरसाइकलहरू अहिले पनि छन्। आञ्चलिकता अहिलेको अहिले नै हामीले यो संविधान अन्त्य गरिदियो भने खानेपानी अन्त्य हुँदैन, जन्मदर्ता अन्त्य हुँदैन, मृत्युदर्ता अन्त्य हुँदैन, विवाह अन्त्य हुँदैन, केही कुरा रोकिँदैन। एउटा मात्रै कुरा रोकिन्छ, त्यो हो गाडीको नम्बर प्लेट। यसलाई व्यवस्थित गर्न सकिन्छ, त्यसलाई सेवा प्रदायक निकायको रूपमा स्थापित गरेर अगाडि लान सकिन्छ। सङ्घीयताको विषय त्यति धेरै ठुलो समस्याको कुरा होइन, राजाहरूले स्वीकार गरेका हुन्। हिजो मसँग भेट भएको थियो राज परिषदका सम्माननीय सदस्य उत्तम कुमार परियारजी। उहाँ क्रिस्चियन हो भनेर 5000 जनाको त्यति बेला पनि हस्ताक्षर सङ्कलन गरेर राज परिषदबाट हटाउनुपर्छ भनेर राजालाई बुझाएपछि इङ्ल्यान्ड हुनुहुन्थ्यो, इङ्ल्यान्डबाट फर्केर आएपछि सिधै दरबारमा बोलावट भयो, उहाँ जानुभयो। त्यति बेला पशुपति भक्त महर्जनज्यूले उहाँ विरुद्धको हस्ताक्षर राजालाई बुझाउनु भएको थियो। राजाले म राजा भइसकेपछि संविधानमा हिन्दू राष्ट्र लेखिए पनि देशमा क्रिस्चियनहरू पनि छन्, यो सत्य हो, पृथ्वीनारायण शाहकै पालामा पनि थिए र यहाँ भएका क्रिस्चियनहरूको पनि म राजा हुँ, तिम्रो पनि मलाई सल्लाह चाहिन्छ, तिमी राज परिषदमा बस्नुपर्छ, हट्नु पर्दैन भनेर हटाउनु भयो। राजा क्रिस्चियनको पनि हुनेछ, राजा इस्लाम धर्मीको पनि हुनेछ, बुद्ध मार्गी सबैको हुनेछ, राजा सबैको हुनेछ। क्रिस्चियन साथीहरू पनि भयभीत नहुनु भए हुन्छ, तपाईँहरूको बढी संरक्षण, बढी सुरक्षा राज संस्थामै हुनेछ। र जेनजी साथीहरूलाई म भन्छु, तपाईँहरू जस्तै म पनि बल्ल 10 कक्षा पुग्दै गर्दाखेरि राजाका सबै अधिकारहरू दलहरूले खोसेका थिए। नाता गोता कुल कुटुम्ब सबै राजा विरोधी, गर्वै राजा विरोधी जन्मिएको मान्छे म। जब बुझ्दै गएँ, पढ्दै गएँ, अध्ययन गर्दै गएँ, दुईटा मात्रै कारणले रहेछ, अदालत आफ्नो ढङ्गले चलाउन, अख्तियार आफ्नो ढङ्गले चलाउन, भ्रष्टाचार गरिरहन, नीतिगत निर्णय गर्ने भनेर त्यसलाई अदालतले छुट दिने, खुरुखुरु न्याय परिषद नामको दलहरूको एउटा सङ्गठनले न्यायाधीश नियुक्ति गरिरहने, यस्तो व्यवस्था ल्याउन मात्रै रहेछ। मैले राजाका बारेमा जब बुझेँ त्यसपछि अरू तीनवटा घटनाहरू भए। एमसीसी जस्ताको तस्तै स्वीकार गरेको अदालतले जब स्वीकार गर्यो, दलहरूले पनि स्वीकार गरे। नागरिकता कानुन जसरी नेपाललाई चुनावबाटै अल्पसंख्यकमा नेपालीहरूलाई पारेर नेपाल अन्त्य गर्ने बाटोतर्फ गयो, अदालतले बुझ्यो, तर पनि विदेशीहरूबाट सञ्चालित बनेर त्यसलाई स्वीकार गरिदियो। किर्ते थियो, हामीले लगेको एउटा निवेदनमा थोरै केही केरमेट गरेको छ भने अदालतले मान्दैन दर्ता गर्न, राष्ट्रपति र सभामुखको नामै काटेर अर्को लेखेको यस्तो किर्तेलाई पनि स्वीकार गर्यो अदालतले। त्यो दिनदेखि म राज संस्थावादी भएँ। एमसीसी जब अदालतले पनि स्वीकार गर्यो, म राज संस्थावादी भएँ। यो संविधानले भर्खरै विश्वविद्यालयबाट गोल्ड मेडल लिएर आएर भ्रष्टाचार साँच्चै निमिट्यान्न गर्न सक्ने एउटा युवालाई 44 वर्षसम्मकोलाई पनि भ्रष्टाचार नियन्त्रण गर्ने ठाउँमा कहिल्यै लानुहुन्न भन्छ। पहिला 45 वर्षको उमेर पुगेर भ्रष्टाचारको अनुभव प्राप्त गर्नुपर्छ, अनि मात्रै भ्रष्टाचार नियन्त्रण गर्ने अख्तियारमा आयुक्त वा प्रमुख आयुक्त बनाएर लानुपर्छ भनेर यो संविधानले लेखेको छ। किनकि संविधानले जेनजीलाई अख्तियारमा लानै हुँदैन भनेको छ। त्यसले जतिसुकै पढोस्, 45 वर्ष नपुगी जान पाइन्न। यो संविधानले अब राष्ट्रिय सभाको चुनाव हुँदैछ, यो जेनजी विरोधी संविधान हो र यसले 35 वर्ष नपुगिकन राष्ट्रिय सभाको सदस्य हुनै पाइन्न लेखेको छ। यो संविधानले राष्ट्रपति तिमी मरेपछि हुनु भनेर लेखेको छ। तपाईले अहिले हाम्रो केन्द्रीय तथ्याङ्क विभागको वेबसाइटमा गएर हेर्नुहोस्, मुगु लगायत धेरै जिल्लाहरूको औसत आयु अहिले बढेर जम्मा 43 वर्ष छ, राष्ट्रपति हुन 45 वर्ष पुरा हुनुपर्छ लेखेको छ। यो संविधान जेनजी विरोधी संविधान छ। जेनजी विरोधी संविधान बोकेर म जेनजी हुँ जसले भन्छ त्यो जेनजी होइन, जेनजीले यो संविधान मान्दैन, स्पष्ट छ। तपाईलाई चाहिएको त पदमा पुगेपछि भ्रष्टाचार गर्ने मान्छेहरूलाई पदबाट घोक्रे ठ्याक लगाएर तपाईको मत फिर्ता मागेर राइट टु रिकल प्रयोग गरेर पदबाट तल झार्ने हो नि। जेनजी साथीहरूको माग यो थियो। पञ्चायतकालको संविधानको धारा 38 को उपधारा 1 को खण्ड चमा हेर्नुहोस्, राइट टु रिकल प्रष्ट रूपमा लेखेको छ। त्यो व्यवस्था कानुन बनाएर गर्न खोज्दा खोज्दै दलहरूले आफूले भ्रष्टाचार गर्न नपाएको कारण, एउटै कारण थियो दलहरूले राजाको अधिकार खोज्नुको, त्यो भनेको अख्तियार आफ्नो ढङ्गले तयार गर्ने, अदालत आफ्नो ढङ्गले तयार गर्ने, भ्रष्टाचार गरिरहने, कहीँ कतै कुनै प्रश्न नउठ्ने, नीतिगत भ्रष्टाचार भनेर छोडिदिने। कारण यति थियो। राइट टु रिकल त्यही संविधानभित्र छ। म विनम्रतापूर्वक निवेदन गर्छु, संविधान यो मान्छु भन्नेहरूले ओली देउबा प्रचण्डको खबरदार विरोध गर्न पाइँदैन, किनकि यो संविधानमा मर्ने अघिल्लो दिनसम्म पनि प्रधानमन्त्री भइरहन पाइन्छ लेखिएको छ। जति पटक पनि प्रधानमन्त्री भइरहन पाइन्छ र जीवनको अन्तिम सास प्रधानमन्त्रीको कुर्सीमा बसेर फेर्न पाइन्छ संविधानले लेखेको छ। तपाईँ यो संविधान मान्नुहुन्छ भने तपाईँले ओली देउबा प्रचण्डको विरोध गर्न पाउनुहुन्न, म तपाईँको विरोध गर्छु। तपाईँ ओली देउबा प्रचण्डभन्दा भ्रष्ट अर्को जेनजी भनेर जन्माउँदै हुनुहुन्छ। जेनजी यस्तो हुन सक्दैन। तर सही जेनजीले बुझेको छ, किन देउबालाई पनि छोडेन, गगन थापालाई पनि छोडेन। उमेरमा त कम थियो नि गगन थापा र योगेश भट्टराईहरूको ज्यान। जेनजीले, सही जेनजीले बुझेको थियो, ज्यान केही होइन, उमेर केही होइन। त्यो गगन थापा र योगेशहरूको दिमागमा भरिएको जुन चिज छ त्यो चिज बुढो छ, त्यसैले यिनलाई पनि छोड्न हुन्न भनेर नछोडेको हो। फेरि जाग्नुपर्छ, उठ्नुपर्छ, हुरी चल्छ फेरि। अघि भन्नुभएको छ बादलजीले, हुरीहरू ठुला ठुला आउन सक्छन्, हुरीहरूले ठुला ठुला रुखहरू ढलाउन सक्छन्, तर संसारमा कुनै त्यस्तो हुरी हुँदैन जुन हुरीले ढलेको रुख उठाउन सकोस्। हामी अब अर्को एउटा नेपालको ढलेको धरोहर उठाउने हुरी ल्याउँदैछौँ। त्यो हुरी जरुरी छ। त्यो हो नेपालको राष्ट्रिय एकताको, ऐक्यबद्धताको प्रतीक श्री 5 राजा। अबको हुरीले त्यो ढलेको भनेर जुन भनिँदै थियो त्यसलाई उठाउने छ, बाहेक कुनै विकल्प हुने छैन। वरिष्ठ पत्रकार आदरणीय व्यक्तित्व युवराज घिमिरेज्यूले प्रशस्त सङ्केत गर्नुभएको छ। कृष्ण प्रसाद भट्टराईज्यूले कङ्ग्रेस के भनेर छोड्नुभयो, जेनजीले त्यो बुझ्न जरुरी छ। जेनजी साथीहरूको बारेमा कतिलाई तितो लाग्यो होला, बडा मिठासपूर्ण अभिव्यक्ति दिनुभएको छ युवराज घिमिरेज्यूले। जेनजी कुनै मासुको थुप्रो मात्र होइन। अहिलेको जेनजी जो यो संविधान मान्छु भन्छ त्यो मासुको थुप्रो बाहेक केही होइन। जेनजी त्यस्तो हुँदैन।